धन्यवाद। आज कार्यक्रम सञ्चालकज्यू तथा यस विभागका संयोजक डाक्टर रूपक घिमिरेज्यू, आजको यस कार्यक्रमका सभापतिज्यू, मैले चाहिँ सम्बोधन यथोचित अलिक छोटोमा जान्छु म, समय किन कम छ हामीसँग। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र लगायत सम्पूर्ण यस विभागका पदाधिकारी लगायत यहाँ घन्टी बाघ घन्टीलाई माया गर्ने, समर्थन गर्ने, हैन, मनैदेखि चाहिँ घन्टीबाट केही परिवर्तन चाहनेहरू महानुभावहरूलाई म यस विभागको हाम्रो यो छोटो समयमा गठन भएको यस विभागको उपसचिवको हैसियतले यहाँहरूलाई म हार्दिक स्वागत गर्दै नमन गर्न चाहन्छु। म म्याग्दे गाउँपालिका, मेरो नाम उपेन्द्र अधिकारी, म्याग्दे गाउँपालिका दुईबाट म आजको उसमा प्रतिनिधि गर्दैछु। म्याग्दे गाउँपालिका को बारेमा म दुई चार शब्द यहाँहरूलाई पस्किन चाहन्छु। म्याग्दे गाउँपालिकामा 23,578 लगभग जनसङ्ख्यामा चाहिँ हाम्रो 7वटा वडा नम्बर छ। 7वटा वडामा लगभग धेरै जसो 520 सदस्यहरू अहिलेसम्म हालमा हिजोसम्म 520 सदस्यहरू हुनुहुन्छ। र त्यसमा 1 र 2मा म्याग्दीको 1 र वडा नम्बर 1 र 2मा कमिटी पनि गठन भएको छ। अरू मैले चाहिँ त्यहाँको सभापति मनोज अधिकारीज्यूबाट चाहिँ जानकारी पाएअनुसार 1 र 2मा चाहिँ राम्रै साथीभाइहरूको उपस्थिति राम्रै छ, सदस्यहरू पनि धेरै छन्। लगभग 520 जना म्याग्दे गाउँपालिका सदस्यहरू हुनुहुन्छ। त्यसमध्ये एकमा चाहिँ 80-85 जना हुनुहुन्छ भने दुईमा लगभग 100 जना हुनुहुँदो रहेछ र अरू 3, 4, 5, 6, 7 गरेर 520 जना सदस्यहरू हुनुहुन्छ। लगभग समर्थक चाहिँ सबैजना 23,000 मध्येमा चाहिँ 20,000कै हाराहारीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक रहेको भन्ने कुरो उहाँले जानकारी गराउनु भएको छ। यो एकदम खुसीको कुरा हो। र चाहिँ जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरू एकदम इमान्दार, निस्वार्थी, हैन, एकदम चाहिँ जुझारुहरू हुनुहुन्छ, पोजिटिभ भाइब्सका हुनुहुन्छ, उहाँहरूबाट केही हुन्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। यी कुराहरूलाई अब माननीयज्यूहरू, अब उम्मेदवारज्यूहरूले त्यहाँ गएर पनि केही कुराहरू, आफ्ना कुराहरू उहाँहरूलाई राखेर उहाँहरूलाई समेटेर केही कुराहरू जानकारी गराइदिनु हुनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। भन्दै सबै कुराहरू अब राम्रै छ, माहौल राम्रै छ म्याग्दे गाउँपालिकामा। अब सबै पाउनु र जित्नु ठुलो कुरा भएन, त्योभन्दा पनि अब त्यसलाई यो जनविश्वास, हैन, जनलहर, यो जनविश्वासलाई, यो समृद्धिलाई चाहिँ अझै राम्रो गरेर लानु, यसलाई मलजल दिनु, हैन। यहाँहरूले चाहिँ जितिसकेपछि, ठाउँमा गइसकेपछि पनि आफ्नो लागि भन्दा पनि यो विश्वासलाई अझै पनि हामीले कदर गरेर अगाडि बढ्नुहुनेछ भन्दै म उपेन्द्र अधिकारी म्याग्दे गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै दुई शब्द टुङ्ग्याउन चाहन्छु। जय घन्टी।